जय शम्भो, हर हर महादेव। श्रावण महिना प्रारम्भ हुँदैछ। श्रावण भगवान शिवजीको बहुत प्यारो महिना हो। श्रावणमा व्रत कसरी बस्ने, आरोग्यताको लागि, रोग निवृत्तिको लागि, ऋण मुक्तिको लागि भगवान शिवजी परम कृपालु, परम दयालु हुनुहुन्छ। तत्काल झटित कृपा गर्ने भएको हुनाले नै भगवान शिवजीको नाम आशुतोष रह्यो। त रोग निवृत्तिको लागि पनि शिव पूजनको विशेष महिमा छ। पुत्र प्राप्तिको लागि श्रावणको महिनामा भगवान शिवजीलाई के अर्पण गर्ने, के खाने, के नखाने, सम्पूर्ण प्रश्नको उत्तर भगवान शिवजीको पूजा सम्बन्धी, उपासना सम्बन्धी, आराधना सम्बन्धी सबै प्रश्नको उत्तर यो भिडियोमा यहाँहरूले प्राप्त गर्नुहुनेछ। हर हर महादेव। यहाँहरू सबैलाई श्रावणी महोत्सवको अनन्त अनन्त शुभकामना। शिव कृपा यहाँहरू सबैलाई प्राप्त होस्। हर हर महादेव लेखिदिनुहोस् र कमेन्ट गर्नुहोला। र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले हाम्रो युट्युबलाई सब्सक्राइब पनि गरिहाल्नुहोला र हाम्रो परिवारमा जोडिनुहोला। यहाँहरू सबैलाई यसपटकको श्रावणमा भगवान श्री पशुपतिनाथको पावन चरणकमलबाट यहाँहरू सबैको नाममा प्रार्थना गरिनेछ। प्रिय भक्तहरू, आउनुहोस् प्रारम्भ गरौँ। श्रावण महिना र विशेष सोमबारको दिन चाहिँ कसरी पूजा गर्ने, शास्त्रमा के छन् प्रमाण, कुन विधि र नियमले पूजा गर्दाखेरि तत्काल शिव कृपा प्राप्त हुन्छ, रोकिएका सबै काम बन्छन्, भवबाधा मेटिन्छ, सुख उदय हुन्छ। यो विषयमा आज हामी सप्रमाण चर्चा गर्नेछौँ। सोमबारे व्रतं कार्यं श्रावणे वै यथाविधि शक्तेनोपोषणं कार्यम् अथवा निशिभोजनम्। अपुत्रो लभते पुत्रं निर्धनो धनवान् भवेत् अविद्यो लभते विद्याम् इति धर्मविदो विदुः। यसको अर्थ के भने श्रावणको सोमबार विशेष व्रत बस्नाले अथवा श्रावण महिनामा व्रत बस्नाले सकेसम्म चाहिँ नखाइकन बस्ने, नभए निशी भोजन, साँझ परेपछि सूर्य अस्त भएपछि भोजन गरेर पनि व्रत बस्न मिल्छ। शिवजीको व्रत बडा सजिलो क्या, पूजा उपासना पनि बहुत सजिलो। हर हर महादेव भन्दै जल मात्रै अर्पण गरे पनि खुसी हुने। धतुरो जो कहीँ प्रयोग हुँदै हुँदैन, कहीँ कहीँ नै युज हुँदैन, त्यस्तो धतुरो अर्पण गरे पनि भगवान शिवजी प्रसन्न हुने। हर हर महादेव बोलबम मन्त्र पनि कति सजिलो, ओम नमः शिवाय, यति मात्र पञ्चाक्षरी जपे पनि पुण्य मिल्ने। यस्तो परम कृपालु भगवान शिवजी भइबक्सन्छ। त धेरै भक्तहरूले सोमबार व्रत बस्नुहुन्छ, तर ठुलो गल्ती गर्नुभएको हुन्छ। सोमबार व्रत बस्दाखेरि के गर्नुपर्छ त, यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। अपुत्रो लभते पुत्रान्, जसका सन्तान प्राप्त भएका छैनन् नि ती व्यक्तिले सोमबार व्रत बस्ने श्रावणमा विशेष, र व्रत बसेको दिन गाई, लोकल गाईको दुधको खीर पकाएर भगवान शिवजीमा अर्पण गर्ने र केही भाग शिव मन्दिरमा छोडिदिने र केही भाग ल्याएर घरमा पत्नीलाई खुवाउने हो र शिवजीसँग विशेष प्रार्थना गर्ने, भोलेनाथ हजुरकै भक्त, हजुरकै सेवक, हजुरलाई खुब श्रद्धा सम्मान गर्ने पुत्र प्रदान गर्नुहोस् भगवान भनेर निर्धक्क भएर भन्नुहोस्। नेपालीमै भने हुन्छ, भगवान शिवजीलाई संस्कृतमै बोल्नुपर्छ भन्ने छैन, सबै भाषा बुझ्नुहुन्छ, पक्का पक्का हो। सबभन्दा पहिलो काम चाहिँ केही न केही घाँस लगेर अथवा पराल लगेर गाईलाई खुवाउने, त्यो गाईको दुध दुहेर अथवा गौशालामा गएर गाईको दुधको प्रति आफ्नो द्रव्य दिएर लिने, जुन गाईलाई घाँस खुवाउनु भएको छ त्यही गाईको दुध, र त्यो दुध घरमा ल्याएर खिर पकाउने, खिर बनाएर त्यो खिरको प्रसाद लगेर भगवानलाई शिवजीलाई अर्पण गर्ने र प्रार्थना गर्ने। सकेसम्म आँखाभरि आँसुको धारा चुहाउँदै अथवा विनती प्रणति गर्दै, भोलेनाथ म हजुरकै हो, हजुरकै भक्त, हजुरकै सेवक, पुत्र सन्तान मलाई चाहिएको छ भनेर माग्नुहोस्। 100% ग्यारेन्टीको साथमा सन्तान प्राप्त हुन्छ र शिव कृपा भयो भने पुत्र नै प्राप्त हुन्छ। भावही मेटी सकही त्रिपुरारी। शास्त्रले के भन्छ भने भाग्यमा छैन भने पनि भाग्यलाई बदल्ने सामर्थ्य कसैमा छ भने त्यो भगवान शिवजीमा छ। त सोमबारको व्रतको विशेष महिमा छ। त्यो सोमबारको दिन गर्यो भने अझ विशेष कृपा मिल्छ, विशेष भगवानको आशीर्वाद मिल्छ। त यहाँ प्रष्ट बताइयो, अपुत्रो लभते पुत्रान निर्धनो धनवान भवेत्। एकदम गरिबी आएको छ, जति काम गर्दाखेरि पनि सफलता मिल्दैन, जति गर्यो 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 अन्तिममा असफलता मिल्छ। हो, शिव कृपाले नै जीवनमा सफलता मिल्ने हो। पञ्चाक्षरी मन्त्र जप गर्नुहोस्, नमः शिवाय। र श्रावणको सोमबारको दिन 108 बेलपत्रमा राम राम लेखेर, ओम नमः शिवाय लेखेर पनि अर्पण गर्न मिल्छ। तर ओम नमः शिवाय लेख्नुभन्दा राम राम लेख्यो भने शिवजी हजारौँ गुणा बढी प्रसन्न हुनुहुन्छ। 108 बेलपत्रमा राम राम लेखेर भगवान शिवजीको मन्दिरमा अर्पण गर्नुहोस्। जे चाहनुहुन्छ त्यो राम्रो कुरा पुरा हुन्छ, विशेष धन प्राप्ति हुन्छ, समृद्धि प्राप्ति हुन्छ, समुन्नति प्राप्ति हुन्छ। यस्ता कुरा थाहा थियो हजुरलाई? यो शास्त्रकै कुरा हुन्। त राम लेखेर बेलपत्र भगवान शिवजीमा अर्पण गर्नुहोस्, 108 बेलपत्र, समृद्धि, सफलता, समुन्नति। कुनै पनि नयाँ काम प्रारम्भ गर्दै हुनुहुन्छ, यसरी अर्पण गरेर प्रारम्भ गर्नुहोस्। कुनै पुरानो काम गर्दै हुनुहुन्छ, असफलता मिलेको मिलै छ, यसरी भगवान शिवजीमा बेलपत्र अर्पण गर्नुहोस्, खुब सफलता मिल्छ। तत्काल धेरै धन प्राप्त होस्, धेरै द्रव्य प्राप्त होस्, लक्ष्मीको विशेष कृपा प्राप्त होस्, यसको लागि चाहिँ अर्को विशेष नियम के छ भने श्रावणको सोमबारको दिन इक्षु रसद्वारा यानि कि उखुको रसद्वारा भगवान शिवजीमा रुद्राभिषेक गर्यो भने तत्काल धेरै द्रव्य प्राप्त हुन्छ। बुझ्नुभयो? उखुको रसद्वारा हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे प्रियाणान्त्वा प्रियपति गुङबाट एक आवर्ती रुद्री पाठ गराउनुहोस्। ब्राह्मणद्वारा आनन्द बसेर पाठ श्रवण गर्नुहोस्। यसले अथाह सम्पत्ति धेरै प्राप्त हुने गर्दछ। अविद्यो लभते विद्याम, विद्या प्राप्तिको लागि पनि सोमबारको व्रतको र विशेष गरेर श्रावणको व्रतको शिवजीको उपासनाको बहुत बहुत महिमा छ। विद्यार्थीहरूले भगवान शिवजीको नै पूजा गर्ने हो। श्रीमद् भागवतमा पनि बताइएको छ कि यज्ञम यजेत यशः काम कोशः काम प्रचेतसाम विद्या कामस्तु गिरिशम। विद्या प्राप्तिको लागि भगवान शिवजीको नै उपासना गर्ने हो। त विद्यार्थीहरूले श्रावणमा विशेष व्रत बस्नुहोस्। अनि इति धर्मविदो विदुः, धर्मवेत्ताहरूले, धर्मका ज्ञाताहरूले भन्ने गर्नुहुन्छ शिवजीको उपासना श्रावणको महिना अवश्य सनातनीहरूले, हिन्दूहरूले मात्रै होइन, सबैले, ओममा आस्था राख्नेहरू सबैले शिवजीको व्रत बस्नुहोस् है। किनभने आशुतोष शब्दको अर्थ के हुन्छ थाहा छ? आशु माने तत्काल, तोष माने खुसी हुने क्या, तत्काल प्रसन्न हुने, तत्काल कृपा गर्ने, यस्ता भूत भावन भोलेनाथ हुनुहुन्छ। त अब आउनु श्रवण गरौँ श्रावणमा के गर्ने र के नगर्ने भन्ने कुरा। श्रावणको महिनामा के गर्ने त भन्दा शिवजीको मन्दिरमा जाने, शुद्ध आहार गर्ने, सात्विक भोजन गर्ने, नमः शिवाय जप गर्ने, सकेसम्म धेरै दान पुण्य गर्ने, सकेसम्म धेरै सत्कर्म गर्ने, सात्विक भोजन ग्रहण गर्ने। के नगर्ने? श्रावणमा दुध नपिउने। श्रावणमा दुध वर्जित गरिएको छ, भदौमा साग वर्जित गरिएको छ। यसरी नियमहरू छन्। अनि भदौमा साग किन नखाने? सागमा किरा पर्छ, त्यही भएर नखाने। रोग लाग्छ, पेटको रोग लाग्छ, त्यही भएर नखाने। साउनमा दुध किन नखाने? यसका पनि विशेष नियमहरू छन्।
श्रावणमा श्रावणको घाँसपात अथवा श्रावणको प्रकृतिले गाई भैँसीहरूले दिने दुधमा चाहिँ त्यो विषाक्त पदार्थ हुने गर्दछ, जसले गर्दा रोग लाग्ने गर्दछ। र श्रावणको दुध के गर्ने त? शिवजीलाई अर्पण गरिदिने। घिउ बनाउनुहोस् न, कसले के गर्छ, घिउ बनाउनुहोस्, दही बनाउनुहोस्, घिउ बनाउनुहोस्, हैन? दही सेवन गर्नुहोस्। दही त खान मिल्छ नि त, दुध पो खान मिल्दैन भन्ने कुरा हो त। त्यस कारणले फाल्नै पर्यो। यस्तो कुरा पण्डितजीले, गुरुजीले भन्नुभयो, महाराजजीले भन्नुभयो भन्न पर्दैन क्या, घिउ बनाउनुहोस्। त्यस कारणले श्रावणमा दुध वर्जित, दुध नपिउनुहोस्। शिवजीको मन्दिरमा लगेर हर हर महादेव भनेर दुध अर्पण गरिदिनुहोस्, कति पुण्य प्राप्त हुन्छ। श्रावणको महिना भनेको बर्खाको महिना हो। पानीमा मिसावट हुन्छ, भल मिसावट हुन्छ, शुद्ध हुँदैन के, एकदम स्वास्थ्य बिग्रिरहेको हुन्छ। दुध भनेको पचाउन बहुत गाह्रो हुन्छ। अब त्यो स्वास्थ्य खराब हुने बेला हुन्छ, मौसम प्रतिकूल हुन्छ, स्वास्थ्य बिग्रिएको हुन्छ, जल शुद्ध हुँदैन, व्यवस्था बिग्रिरहेको बेलामा तीमाथि दुध खाइदियो भने के हुन्छ भने झन् स्वास्थ्य बिग्रिन्छ। त्यो भएर एक महिनासम्म चाहिँ दुध नपिउने, बरु दही खाने, घिउ खाने गर्नुपर्छ। श्रावणको महिनामा दुध पुरै वर्जित छ है। अनि दुध वर्जित छ भन्दै गर्दा अरू के के वर्जित छ? अब मांस मदिरा त सधैँ वर्जित हो, अहिले भन्न पनि परेन मैले, कहिले पनि खाना हुँदैन त्यो चाहिँ। मासु पनि खान भएन, साउनमा त झन् विशेष खानै भएन, सोच्न पनि भएन, सपनामा पनि सोच्न भएन मासु, मांस र मदिराजन्य पदार्थ। अनि लसुन प्याज खान त झन् हुँदै भएन। अनि गरिष्ठान्न खान भएन, भोजन कम गर्नु पर्यो। मिथ्या वार्ता पटक्कै गर्नै भएन। मिथ्या वार्ता भनेको नचाहिने कुरा के, नबोलेर पनि हुने कुरा कहिले गर्नु भएन। त्यस कारणले प्रियजन यहाँहरू सबैलाई श्रावणमा के नगर्ने मैले बताएँ, अब के गर्ने पनि मैले बताइसकेको छु। मन्त्र जप गर्ने, पञ्चाक्षरी मन्त्र जप गर्ने, शिवजीको मन्दिरमा जाने, जल अर्पण गर्ने, फल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने, सकेसम्म सात्विक हुने, शुद्ध हुने, भगवानको मन्त्र जप गर्दै जीवनलाई सुखमय मङ्गलमय बनाउने। सोमबारको व्रत कसरी बस्ने त्यो पनि मैले यहाँलाई बताएँ। बिहान उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र लगाउने र भगवान शिवजीको चिन्तन गर्दै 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 शिव कृपा प्राप्ति होस् भन्ने भावनाको साथमा श्रावणका हरेक सोमबारलाई व्रतमय बनाउने। मनमा कुनै पनि प्रश्न छन् भने यहाँहरूले कमेन्ट गर्नुहोला। अर्को श्रावणको भिडियो यदि यहाँहरूका प्रश्नहरू छन् भने अर्को भिडियो म लिएर आउनेछु पक्कै पनि। श्रावण महिनाभरि चल्दैछ, त्यसकारणले कुनै पनि मनमा जिज्ञासाहरू, प्रतिक्रियाहरू, कुनै पनि प्रश्नहरू छन् भने निसङ्कोच यहाँहरूले प्रश्न गर्नुहोला। भिडियो हेर्नुभयो, साथ दिनुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, सबैलाई धन्यवाद, बहुत बहुत आभार। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिउँ। धेरै दुःख पाएका मान्छेहरू, सन्तान नभएका मान्छेहरू, शिवजीको भजन उपासना कसरी गर्ने भन्ने कुरा पटक्कै थाहा नभएका मान्छेहरूलाई पनि बडो कृपा मिल्नेछ। यहाँहरू सबैले खुब सेयर गरिदिउँ, यो विशेष निवेदन गर्दै यहाँहरूलाई पुनश्च श्रावणी महोत्सवको बहुत बहुत शुभकामना। साउन महिनाभरि हामी पशुपतिनाथमा रहनेछौँ, उहाँ पनि भेट हुनेछ। यहाँहरू सबैलाई जय जय होस्, कल्याण होस्, मङ्गलमय होस्। हर हर महादेव।